तपाईलाई पनि कपाल फुल्ने, कपाल झर्ने, कपाल झर्दा झर्दै तालु टक्लु भइसकेको अवस्था छ र यसै कारणले तपाई चिन्तित हुनुहुन्छ भने निकै उपयोगी योग अभ्यास र उस्तै उपयोगी होम रेमेडिज लिएर यो भिडियोमा उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयरसँगै यदि यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस् है त। आउनुहोस्, सर्वप्रथम हामी गर्नेछौँ केही यस्ता योग अभ्यासहरू र त्यसपछि अन्त्यमा हामी गर्नेछौँ घरेलु उपाय यानि होम रेमेडिज। मात्र 5 मिनेट, 5 मिनेटभन्दा ज्यादा समय यहाँहरूको खर्च हुने छैन। 5 मिनेटभन्दा ज्यादा समय यहाँहरूको खर्च हुने छैन। मात्र 5 मिनेट यहाँले यी अभ्यासहरूलाई दिएर हेर्नुहोस् है त। सर्वप्रथम त बिस्तारै दुवै हातलाई यसरी टेकिदिनुहोस् र यहाँबाट खुट्टाहरूलाई उठाउँदै माथि लैजानुहोस् र खुट्टाको एडीले पनि जमिनमा टेक्नुहोस् र टाउकोलाई बिस्तारै भित्र लिएर टाउकोले यहाँ यसरी सम्पूर्ण शरीरको भार करिब करिब टाउकामा नै छोडिदिनुहोस्। गहिरो लामो श्वास लिँदै छोड्दै, गहिरो लामो श्वास लिँदै छोड्दै कम्तीमा 2 देखि 3 मिनटसम्म पहिलो यो अभ्यासलाई गर्नुहोस्। यो अभ्यासले हाम्रो शरीरको रक्त सञ्चारहरू सबैभन्दा पहिले टाउकामा जान्छ र टाउकामा यसको रक्त सञ्चार प्रभावित हुन्छ। यसले गर्दा हाम्रा जुन सुकेका, मरिसकेका र कमजोर भएका कपालका जराहरू हुन् तिनलाई जगाउन मद्दत गर्दछ। त्यसपछि बिस्तारै घुँडा टेक्नुहोस्, यसरी आउनुहोस् र दुवै हातले खुट्टाको यो भागमा यसरी समाइदिनुहोस् र बिस्तारै यहाँ पनि खुट्टाहरू सिधा, टाउको तालु जहाँनिर यो तालु छ यसलाई टेकाइदिनुहोस्। यो अभ्यास पनि 1 देखि 2 मिनटसम्म यहाँले गर्न सक्नुहुन्छ। त्यसपछि बिस्तारै ढाडको बलमा उत्तानो परेर सुतिदिनुहोस् र दुवै खुट्टालाई सिधा लिँदै सर्वाङ्ग आसन यसरी दुवै खुट्टा माथि फालेर यसरी यो आसनलाई आनन्दपूर्वक 1 2 गर्दै 100 गनुन्जेलसम्म केवल खुट्टाकै औँलामा यहाँले हेरिरहनुहोस् र बिस्तारै यसलाई पनि यसरी छोडिदिनुहोस्। त्यसपछि यही अनुरूप पहिले यसरी शरीरलाई लिनुहोस्, दुवै खुट्टालाई पछाडि लैजानुहोस् र हातलाई जमिनमा घोप्टो पारेर टेकिदिनुहोस्। आनन्दसँग यसलाई पनि 100 गन्दै यहाँले 100सम्म गनुन्जेलसम्म यत्तिकै यसलाई गरिराख्नुहोस्। यदि यसरी पछाडि खुट्टा जाँदैन भने लग्ने प्रयास चाहिँ गर्नुहोस् र बिस्तारै यहाँ पनि आएर बसिदिनुहोस्। त्यसपछि प्राणायाममा एउटा प्राणायाम छ जसलाई अनुलोम विलोम प्राणायाम भनेर भन्छन्। अनुलोम विलोम प्राणायाम यसरी वायु मुद्रामा रहेर पहिले दायाँ बन्द गर्ने अनि बायाँबाट तान्ने, पुनः दायाँबाट फ्याँक्ने, दायाँबाटै तान्ने र बायाँबाट फ्याँक्ने। यसले हाम्रो शरीरमा भएको त्रिदोष, वात, कफ र पित्त, यिनी तीन दोषहरूलाई सन्तुलनमा राख्ने काम अनुलोम विलोम प्राणायामको हो। यो प्राणायामले हाम्रो शरीरलाई न तातो चिसो सबै चिजबाट यसले हामीलाई बचाउँछ। त्यसै गरेर हामीले कयौँ प्रकारका हर्बल तेलहरूदेखि लिएर हर्बल स्याम्पूहरू सबै चिज प्रयोग गरिसके पनि एउटा चिज अवश्य प्रयोग गरेका छैनौँ र यसले तपाईँको कपाललाई यसरी उमार्नेछ जो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न कि तपाईँलाई कति धेरै फाइदा यसबाट मिल्नेछ, जो चिज तपाईँले आफ्नो घरमै बनाउन सक्नुहुन्छ। एउटा सानो यत्रैको माटाको मटका अथवा योभन्दा पनि सानो लिन सक्नुहुन्छ। यसमा तपाईँले कम्तीमा पनि आधा केजी तर सयपत्रीको फुल, यो फुल लिनुहोस् र लिइसकेपछि कम्तीमा यहाँदेखि यहाँसम्मका दुईटा माला पुरा पुग्ने जति यो फुललाई के गर्नुहोस्, यो फुललाई यसरी निकाल्नुहोस्। निकालिसकेपछि जुन यसको बीज छ, यो कालो भाग छ, यहाँ यो भाग छ, यो भागलाई यसरी फ्याँकिदिनुहोस् र बचेको यति भागलाई चाहिँ तपाईले यसमा राख्दै जानुहोस्। क्रमशः यसै गरेर यसरी निकाल्नुहोस्। यो सेतोले फरक पर्दैन, तर यो कालो यो बीज चाहिँ यो चाहिँ राख्नु भएन है। बाँकी यति चाहिँ यहाँले मजासँग राख्न सक्नुहुन्छ। यस्तै गर्दै गर्दै क्रमशः यसलाई यसरी भर्दै जानुहोस्। यहाँ कहीँ पनि कालो बीज छैन, यसलाई भरिदिनुहोस्। पुरा यो भरियो भने यसलाई खाँदै खाँदै भर्नुहोस् मात्र यस्तो प्रकारको यो फुलले। त्यसपछि तपाईले घरमा आफूले किनेर पेलेको कालो तिल किन्नुहोस्। कम्तीमा 5 केजी कालो तिल भयो भने 1.5 देखि 2 लिटरसम्म त्यसबाट तेल निस्कन्छ। र यसलाई यो जति पनि हामीले यहाँ यो राखेका छौँ यसलाई पुरा भिज्ने गरी त्यो तिलको तेल यसमाथि राखिदिनुहोस्। त्यसपछि यसलाई एउटा कपडाले बाँधिदिनुहोस्। कपडा सेतो भए पनि कालो भए पनि जस्तो भए पनि कटनको कपडाले यसलाई बाँधिदिनुहोस् र आफ्नो घर नजिकै कहीँ करिब करिब यति यति खाल्डो खनिदिनुहोस् र त्यो खाडलमा चाहिँ यसलाई लगेर राखिदिनुहोस्। राखिसकेपछि 40 देखि 45 दिनसम्म यसलाई त्यही माटो मुनि नै राख्नुहोस्। प्रकृतिद्वारा यो पूर्ण रूपमा औषधि बनिसकेको छ। यसलाई निकाल्नुहोस्, निकालिसकेर छान्नुहोस्। छानिसकेपछि यो तेललाई तपाईले सिसाको डिब्बामा राखिदिनुहोस्। सिसाको डिब्बामा राखेपछि जुन प्रकारले तपाईले अघि पछि टाउकामा सिरम, तेलहरू अनेक प्रकारका जो प्रयोग गर्नुहुन्छ, नुहाइसके पछाडि अथवा नुहाउनुभन्दा अगाडि, कसैले नुहाउनु अगाडि तेललाई मजाले मसाज गरेर करिब करिब आधा घन्टा जति तेलले मसाज गरेर नुहाउने चलन हुन्छ, त कसैले नुहाइसकेपछि हल्का तेल कपालमा लगाउने चलन हुन्छ। यसलाई जस्तो गर्दा पनि हुन्छ, नुहाउनु अगाडि लगाए पनि हुन्छ, नुहाइसकेर लगाए पनि हुन्छ। जस्तो नर्मली तेल तपाईँ प्रयोग गर्दैछु भन्ने मान्दै यसलाई जति बेला पनि लगाउन सक्नुहुन्छ। यो तेललाई प्रयोग गर्नुहोस्, धेरै समय लाग्दैन। 6 महिनाभित्रमा तपाईँको कपाल रोप्न पर्ने स्थिति आएको भए पनि रोप्दा भोलि कयौँ चिजहरू, कयौँ प्रकारका केमिकलहरूले रियाक्सन गर्ला, टाउको दुख्ला, आँखाहरू दुख्लान् अनेक प्रकारको, तर यसमा कुनै त्यस्तो साइड इफेक्ट पनि छैन। यो प्राकृतिक गुणले युक्त छ र यसले यति धेरै फाइदा को साथमा जो फुलेका कपालहरू थिए ती कपालहरू पनि काला हुन थालेर आउनेछन् र जो झरेका, जो यहाँ यहाँबाट गइसकेका, जसको यो भागहरूमा पुरै खालीपन आइसकेका छन्, त्यो खालीपन भर्दै जानेछ। तपाईँको यसलाई तपाईँले जसरी तोरीको तेल हामीले जन्मेदेखि अहिलेसम्म लगाइरहेका छौँ त्यसै गरेर यसलाई यो पुनः सकिन थाल्यो भने पुनः फेरि यसै गरेर यसलाई गराउन सक्नुहुन्छ र जति लामो समय लगाउनुहुन्छ यसको कुनै त्यस प्रकारको साइड इफेक्ट छैन। यसले तपाईँलाई तुरुन्तै तपाईँको कपाल उम्रन सुरु हुन्छ। एक हप्ताबाटै सुरु भएको कपाल 6 महिनासम्ममा तपाईँको कपाल पुरै बाक्लो कपाल आउनेछ। यसमा कुनै 10 थरी केमिकल पनि चाहिएन, केही पनि चाहिएन। यति गरेर हेर्नुहोस्, यहाँले प्रयोग गर्नुहोस् र 6 महिनापछि तपाईँ आफै जिल्ल पर्नुहुनेछ कि वाह, मैले मेरो कपाल मैले नयाँ जीवन पाएँ भनेर।